हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई सजिलो किचन रेसिपीमा। आज चाहिँ म हजुरहरूसँग तातो झोल मोमोको रेसिपी लिएर आएको छु, जो चाहिँ हामीले आफ्नै घरमा झोल मोमो बनाएका थियौँ। एकदमै मिठो भएको थियो। यो मोमो चाहिँ हामीले बजारबाट फ्रोजन मोमो किनेर ल्याएर चाहिँ घरमै झोल मोमो बनाएका थियौँ, किनभने हामीसँग बनाउने टाइमै थिएन। बच्चाहरूले चाहिँ एकदमै मोमो खाने जिद गरिराख्नु भएको थियो, त्यही भएर चाहिँ हामीले बच्चाहरूको खुसीको लागि फ्रोजन मोमो ल्याएर चाहिँ, यो चाहिँ भेजमा हो है फ्रोजन मोमो। हामी चाहिँ बाहिरको चाहिँ खाँदाखेरि चाहिँ भर्सक मासुको आइटम, चिकन आइटम अब जे पनि नखाउँ, घरको जस्तो हुँदैन, कहाँ कस्तो बन्छ जस्तो हुन्छ नि त, त्यही भएर हामी चाहिँ भेजै खान्छौँ है खाँदाखेरि। त्यसमा चाहिँ अचार पनि थियो। हामीले चाहिँ 2 प्याकेट यो फ्रोजनवाला मोमो ल्याएका थियौँ। त्यस पछाडि चाहिँ हामीले अचार निकालेर त्यो फ्रोजनवाला मोमोलाई चाहिँ एउटालाई चाहिँ ग्रेभी, एक प्याकेट ग्रेभी र एक प्याकेटलाई चाहिँ यसरी राइस कुकरमा स्टिम गर्न लाग्दैछौँ है। हामीसँग स्टिमको राइस कुकरको स्टिमको मोमोको भाँडा पनि थिएन। त्यस पछाडि चाहिँ हामीले यसैमा जुगाड गरेर चाहिँ अब बच्चाहरूको खुसीको लागि एक प्याकेटलाई चाहिँ यसरी स्टिम गर्न लाग्दैछौँ। त्यस पछाडि चाहिँ एक प्याकेट चाहिँ झोल मोमो बनाउन लाग्दैछौँ। यसरी राम्रोसँग तेल दलेर आरीमा राखिसके पछाडि चाहिँ यसलाई हामी राइस कुकरको भाँडामा पानी उम्ले पछाडि चाहिँ त्यो मोमोलाई राखिदिन्छौँ। त्यस पछाडि चाहिँ यो त्यता स्टिम बनेर राम्ररी पाक्दै गर्छ। यो चाहिँ हल्का लास्टमा अलिअलि चाहिँ टाँसिएकै थियो है, यसमा चाहिँ थोरै थोरै टाँसिएको थियो, तर टेस्ट भने मोमोको एकदमै मिठो है। यो मोमो चाहिँ मिठो पनि रहेछ। हामीले ल्याउने ठाउँबाट चाहिँ एकदमै मिठो मोमो पनि मिठै थियो यो मोमो चाहिँ एकदमै। त्यस पछाडि चाहिँ यतिको स्टिम हुँदै यो चाहिँ यता पाकिराखेको थियो। त्यस पछाडि चाहिँ हामीले यता झोल मोमोको लागि तयारी गऱ्यौँ। यता कुकर बसाएर कुकरमा प्याज स्याज राखेर त्यसलाई राम्रोसँग चलायौँ अनि झोल मोमोको लागि ग्रेभी तयार पार्दैछौँ। त्यसको लागि चाहिँ टमाटरलाई पनि राखिदियौँ अनि राम्रोसँग चलाउन थाल्यौँ है। हामीले चाहिँ पिरो मसलाहरूको केही पनि आइटमहरू राखेका छैनौँ, किनभने हाम्रो सानो सानो बच्चाहरूले खाने हो। त्यही भएर चाहिँ हामीले चाहिँ सिम्पल खालको झोल मोमो चाहिँ घरमै तयार पार्दैछौँ, झोल मोमोको ग्रेभी चाहिँ है। त्यस पछाडि अघिको अचार थियो, यो अचार चाहिँ पिरो चाहिँ रहेन रहेछ है। यो मोमोको अचार छ, पिरो छैन भने पछाडि चाहिँ यसलाई पनि 2 प्याकेटलाई ग्रेभीमा मिसाइदिउँ न भनेर हामीले ग्रेभीमै मिसाइदिँदैछौँ यो मोमोलाई, मोमोको ग्रेभीमा, झोल मोमोको ग्रेभी बनाउनलाई त्यो अचारलाई पनि मिसाइदिउँ। त्यसमा स्वादअनुसार हामीले नुन राख्यौँ है। त्यसलाई राम्रोसँग चलाउँदै गयौँ अनि त्यसलाई चाहिँ अब थोरै पानी लगाएर चाहिँ एकैछिन एक सिटी लगाइदिउँ न भनेर सिटी लगाइदिउँ। टमाटर मात्रै त थियो, धेरै बेर लाग्दैन थियो है। हामीले चाहिँ धेरै थरी चाहिँ मसलाहरू हालेका छैनौँ ताकि बच्चाहरूलाई पिरो नहोस् भनेर। त्यस पछाडि एक सिटीमा चाहिँ यो ग्रेभी चाहिँ हेऱ्यौँ हामीले खोलेर। त्यस पछाडि एक सिटी लाएर हेरे पछाडि अलिक झोल मोमो भनेपछि त अलिक झोल पनि चाहियो नि त जस्तो लागेर अलिकति पानी थप्ने विचार गऱ्यौँ। त्यस पछाडि चाहिँ हामीले पानी थप्दै अलिक अलिक ग्रेभी अलिक धेरै बनाएर त्यसलाई राम्रोसँग उम्लिन दियौँ है। अनि त्यो पानी राम्ररी छड्किन थालिसके पछाडि चाहिँ त्यसमा अब हामी त्यो अघिको फ्रोजनवाला मोमो एक प्याकेट थियो जुन, त्यसलाई चाहिँ बिस्तारै एक एक गर्दै राख्दै गयौँ। त्यस पछाडि चाहिँ हामीले चाहिँ एक सिटी लगाएको थियौँ। हजुरहरूले चाहिँ यसलाई एक सिटी नलगाइकन मजाले 5 मिनट जति उमाल्नु भयो भने पनि राम्रोसँगै पाक्छ है। हामीले चाहिँ एक सिटी लगाइदिएको थियौँ, त्यसले गर्दा गलेको पनि थिएन, मजाले पाकेको थियो र टेस्ट पनि एकदमै मिठो भएको थियो। यसलाई चाहिँ एक सिटी लगाएर निकालिदिइसकेका छौँ हामीले, एकदम मिठो भइसकेको थियो। त्यस पछाडि खोलेर हेर्दा त्यस पछाडि हामीले चाहिँ खानातिर लाग्यौँ है। सबैलाई, बच्चाहरूको लागि पनि हामी ठुलोले पनि एकदमै मिठो मानेर खाइरहेको थियौँ। यतिको भएको थियो हाम्रो झोल मोमो। हजुरहरू पनि यसरी ट्राई गर्न सक्नुहुन्छ र हामीले स्टिम गरेको मोमो पनि एकदमै।